आदरणीय दर्शकहरू, नयाँ वर्ष लाग्नुभन्दा अगाडि घरबाट हटाउनुहोस् यी 15 चिजहरू। नयाँ वर्षभन्दा अगाडि हामीले घरबाट हटाउनु पर्ने 15 चिजहरू किन, कुन कुन चिजहरू हटाउनु पर्ने हो र कुन कुन चिजले हामीलाई 2078 सालमा असफलता दिएका थिए, अब 2079 सालमा हामीले प्रगति गर्नको लागि कुन कुन चिजहरू 78 सालभित्र हटाइसक्नुपर्छ, यो विशेष जानकारी आज हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। कुनै चिज यस्तो हुन्छ घरमा राख्न बित्तिकै शुभ र सकारात्मक किसिमको चाहिँ हामीमा फलहरू आइरहेको हुन्छ, हेर्दाखेरि पनि घरमा एक किसिमको चाहिँ उत्साहको भावना आइरहेका हुन्छन्। कुनै चिज यस्तो हुन्छन् जसले घरमा चाहिँ धनको सह हुन नदिने, प्रगति र उन्नतिमा बाधा हुने, घरमा कलहहरू रहने, पारिवारिक उतार चढावहरू हुने, कार्यमा असफलता रहने, त्यस्ता चिजहरू रहेका हुन्छन्। त्यसकारण हामीले 2078 सालभित्र 79 साल लाग्नुभन्दा अगाडि, नयाँ वर्षभन्दा अगाडि यी चिजहरू तुरन्त हटाउनुपर्छ र परिवर्तन गर्नुपर्छ। यो विशेष महत्त्वपूर्ण ज्ञान तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। सबभन्दा पहिलो कुरा रहेको छ तपाईँको घरबाट हटाउनु पर्ने चिज भनेको पुरानो क्यालेन्डर। 2078 सालको क्यालेन्डरलाई हामीले तत्काल हटाउनुपर्छ। कहिलेकाहीँ झुक्किएर हामीले 2078 सालको क्यालेन्डर 2079 सालमा हेऱ्यौँ भने हामीले चाहिँ एउटा भनेको एउटा तिथिहरू पर्ने, एउटा काम गर्न खोजेको अर्को हुने। त्यसकारण हामीले पुरानो क्यालेन्डरलाई अर्को कोठामा व्यवस्थापन गरिहालौँ। हाम्रो चाहिँ कुनै पनि भण्डार गर्ने ठाउँहरू छ भने त्यस्तो ठाउँमा प्रयोग गरिहालौँ, होइन भने पुरानो क्यालेन्डर हटाएर हामीले नयाँ क्यालेन्डर 2079 सालको क्यालेन्डर चाहिँ हामीले त्यसमा तुरुन्तै टाँगिहाल्नुपर्छ। नयाँ वर्ष लाग्नुभन्दा अगाडि नै ठ्याक्क हामीले तयारी अवस्थामा राखेर नयाँ वर्षकै दिनमा पुरानो क्यालेन्डर हामीले हटाएर नयाँ क्यालेन्डर टँगाइहाल्नुपर्छ र टाँगिहाल्नुपर्छ। त्यसै गरी अर्को छ, हामीले वर्षौँदेखि पुरानो च्यातिएको पर्स छ भने हामीले नयाँ वर्ष अगाडि त्यो च्यातिएको पुरानो पर्सलाई हटाउनुपर्छ। किनभने हाम्रो धन सह नरहनको लागि च्यातिएको पुरानो पर्सले पनि नकारात्मक रोलहरू खेलिरहेको हुन्छ। त्यसकारण हामीले पैसा राख्ने कुनै पनि बाकस, कुनै पनि चिजहरू धेरै पुरानो छ, मैलिएको छ, खिया लागिरहेको छ भने त्यस्ता दराज बाकसहरूलाई पनि हामीले चाहिँ सफा गर्नु पर्यो कि त नयाँ परिवर्तन गर्नु पर्यो। होइन हामीले चाहिँ दैनिक रूपमा पैसा राख्ने, गोजीमा राख्ने पर्स पनि पुरानो छ, च्यातिएको छ, मैलो छ, अलिकति चाहिँ त्यति हेर्दाखेरि शोभाई पैसा राख्ने ठाउँ छैन, सिग्रीहरू गएको छ भने त्यस्ता हामीले पुरानो पर्सहरू हटाउनुपर्छ र नयाँ पर्सहरू नयाँ वर्षदेखि हामीले राख्नुपर्छ। त्यसै गरी हामीले अर्को हटाउनु पर्ने चिजहरू भनेको घरमा रहेको पुरानो कुचो। वास्तवमा कुचोले लक्ष्मीको कृपा प्राप्त गर्नको लागि विशेष भूमिका खेलिरहेको हुन्छ। कतिपयको घरमा मैले कुचोहरू देखिरहेको हुन्छु, एकदमै च्यातिरहेको कुचो चाहिँ भाँचिरहेको अवस्थाको देखिन्छ, कुचो चाहिँ फुकेर लथालिङ्ग भइरहेको अवस्था रहन्छ, कुचो चाहिँ बराल्दा बराल्दा खिरहेको अवस्था रहन्छ। यस्तो पुरानो कुचोहरू राखिराख्नु भएको हुन्छ। त्यसकारण वास्तुशास्त्रले के भन्छ भने जसको घरमा पुरानो कुचोहरू छ, जो चाहिँ बराल्न लायक छैन, हरेक कुराहरू चाहिँ भाँचिएको छ, छरपष्ट अवस्थामा छ, त्यस्ता पुरानो कुचोहरू राखियो भने लक्ष्मीको कृपा रहँदैन। त्यसकारण लक्ष्मीको कृपा रहने र घरलाई सफा सुग्घरहरू बनाउने, राम्रो बनाउने भनेको यो कुचो हो। त्यसकारण तपाईँले पुरानो खालको कुचोहरू घरमा छ भने हटाइहाल्नुहोला, नयाँ खालको कुचोहरू ल्याएर तपाईँले घरमा राख्नुपर्ने हुन्छ। त्यसैगरी 2079 साल लाग्नुभन्दा अगाडि हामीले नयाँ वर्ष अगाडि हटाउनु पर्ने अर्को चिज भनेको माकुराको जालो रहेको छ। वास्तुशास्त्रले के भन्छ भने जसको घरमा माकुराको जालो छ त्यसको घरमा ऋण र रोगको वृद्धि हुन्छ भनेर भनिन्छ। यो साँच्चीकै कुरा हो। त्यसकारण घरमा हरेक समयमा तपाईँले हप्ता हप्तामा हेर्नुहोला, माकुराले कहीँ जालो लगायो कि, माकुराले जालो बनाइरहेको अवस्था छ कि भन्ने कुरा बुझ्नुहोला। जुन कोठामा, जुन घरमा माकुराको जालो हुन्छ त्यसको घरमा धनको सह रहन्न, स्वास्थ्यको बाधा रहन्छ, त्यो घरमा अशान्ति सिर्जना रहन्छ र धनको सह हुन्न भनेर वास्तुशास्त्रले भनेको छ। त्यसकारण माकुराको जालो घरबाट हटाउनु पर्ने हुन्छ। त्यसरी पुराना खालका जुत्ता चप्पल तपाईँको घरमा छन् भने पुराना खालका जुत्ता चप्पलहरू पनि हटाइदिनुहोस्। न तपाईँको साइज मिल्छ, न तपाईँले ती जुत्ता चप्पललाई पालिस लगाउनु भएको छ, न तपाईँ ती जुत्ता चप्पलहरू उद्रिएकालाई सिएर लगाउने वातावरण गर्नुभएको छ, लगाउँदै लगाउनुहुन्न, वर्षौँदेखि थन्क्याइरहनुहुन्छ भने यसले तपाईँको शनि ग्रह बिग्रिन्छ, यसले तपाईँको उन्नति र प्रगति यात्राहरू तपाईको बाधा अडचनहरू दिन्छ। त्यसैले यस्ता पुराना खालका जुत्ता चप्पलहरू घरबाट हटाउनु शुभ र राम्रो मानिन्छ। त्यसरी तपाईको घरबाट अरू हटाउनु पर्ने पुराना खालका लुगाहरू, जुन लुगाहरू हाम्रो साइजमा पनि मिल्दैनन्, च्यातिएका छन्, लगाउन पनि मन लाग्दैन, त्यस्ता खालका पुराना खालका लुगाहरू घरबाट तुरन्त हटाउनु। यी चिजहरूले घरमा वास्तु बिगार्छ र नकारात्मक किसिमको भूमिका खेल्छ। त्यसकारण यस्ता लुगाहरू घरबाट हटाउनु पर्ने हुन्छ। त्यसरी तपाईको घरबाट हटाउनु पर्ने पुराना बिजुलीका सामानहरू, कुनै पनि तारहरू, इलेक्ट्रिक सामानहरू छन् भने ती इलेक्ट्रिक सामानहरू तपाईले हटाउनु पर्छ। यस्ता पुराना सामानहरूले तपाईको घरमा दुर्घटना निम्त्याउने हुन्छ। त्यसैगरी वास्तु बिग्रिन्छ। वास्तु भनेको वस्तु हो। अनावश्यक वस्तुहरू यदि तपाईको घरमा रहन्छन् भने तपाईको घर असभ्य रहन्छ, तपाईको घरको व्यवस्थापन मिल्दैन भनेर वास्तुशास्त्रले भन्छ। वास्तुशास्त्रको नियम अनुसार पुराना बिजुलीका सामानहरू घरबाट हटाउनु शुभ र राम्रो मानिएको हुन्छ। त्यसैगरी तपाईको घरमा वर्षौंदेखि पुराना खालका तपाईको चाहिँ फर्निचरका सामग्रीहरू छन्, टेबलहरू भाँचिएका छन्, चर्किएका छन्, खाटहरू भाँचिएका चर्किएका छन् भने त्यस्तालाई मर्मत गर्नुहोस्। झ्याल ढोकाहरू बिग्रिएका छन्, पल्लाहरू बिग्रिएका छन् भने ती ठाउँहरूमा मर्मत गर्नुहोस्। होइन भने पुराना खालका त्यस्ता फर्निचरका सामानहरू हटाउनुपर्छ र त्यस्तालाई व्यवस्थापन गर्नुपर्छ भनेर वास्तुशास्त्रले भनेका छन्। वास्तुशास्त्रको नियमलाई अवलम्बन जब हामी गर्दैनौँ घरमा प्रगति र उन्नति गर्न सक्दैनौँ। त्यसकारण यो कुरा तपाई हामी सबैले बुझ्नुपर्ने हुन्छ। वर्षौंदेखि चर्किएका फुटिएका गिलासहरू, भाँडाकुँडाहरू, कुनै पनि चिजहरू छन्, पुराना भाँडाकुँडाहरू छन् भने चर्किएको फुटिएका गिलासहरूमा, थालीहरूमा हामीले खानेकुराहरू खानु हुँदैन। भाँचिएका टुक्रिएका त्यस्ता खालका चर्किएका भाँडाकुँडाहरूबाट हामीले चाहिँ प्रयोग पकाएका चिजहरू अथवा पकाएका चिजहरू राखेर हामीले खाने गर्नु हुँदैन। यो वास्तुशास्त्रको नियमअनुसार दोष मानिन्छ। चर्किएको फुटिएको भाँडाकुँडामा खानु भने हाम्रो चाहिँ जीवन पनि चर्किन्छ, फुट्छ भनेर भनिएको छ। वास्तु दोष लाग्छ। त्यसैले यस्ता खालका भाँडाकुँडाहरू तुरन्त तपाईँले हटाउनु पर्ने हुन्छ। तपाईको घरमा सिसाहरू कहीँ फुटिरहेका छन्, झ्यालका सिसाहरू चर्किरहेका छन्, मोबाइलका सिसाहरू चर्किरहेका छन् भने चर्किएका झ्याल ढोकाका सिसाहरू, मोबाइलका सिसाहरू, यस्ता चिजहरू तुरुन्त हटाउनुहोला। यसले पनि नकारात्मक किसिमको चाहिँ प्रभावहरू पार्छ। यस्ता चिजहरू घरबाट हटाउनु पर्ने हुन्छ। त्यसैगरी तपाईको घरमा पुरानो खालको काइँयो छ, जुन काइँयोको गेबाहरू गइरहेको छ, गेबाहरू भाँचिएका छन्, त्यस्ता पुराना खालका काइँयोहरू तपाईले घरबाट हटाउनु पर्ने हुन्छ। यस्ता काइँयो पुराना गेबा गएका काइँयोहरूले तपाईले कपाल कोर्नुभयो भने वास्तुशास्त्रको नियमअनुसार यो चाहिँ अशुभ मानिन्छ। यसले नकारात्मक किसिमको प्रभावहरू पार्छ। यस्ता गेबा गएका पुराना काइँयोहरू तपाईले घरबाट हटाउनु पर्ने हुन्छ। त्यसरी फुटेको ऐना हेर्नु भाग्य पनि फुट्छ भनेर भनिएको छ। फुटिएको चर्किएको कुनै ऐनाहरू छ भनेपछि त्यस्ता खालका ऐनाहरूलाई हामीले चाहिँ परिवर्तन गर्नुपर्छ। कहिले पनि हामीले फुटेको चर्किएको ऐनाहरू हेर्नु हुँदैन भनेर वास्तुशास्त्रले भनेका छन्। यस्ता चिजहरू तपाईले घरबाट हटाउनु होला। त्यसैगरी तपाईको घरमा पुरानो कार्पेट छ, जुन कार्पेट ठाउँ ठाउँमा प्वालहरू परिरहेका छन्, खुम्चिएका छन्, उद्रिएका छन् र प्रयोग गर्न पनि लायक खालको कार्पेटहरू छैन भने त्यस्ता कार्पेटहरूलाई तपाईले हटाउनु पर्छ। त्यसले गर्दा घरमा नकारात्मक किसिमको प्रभावहरू पार्छ, विषाणु र कीटाणुहरू त्यसमा चाहिँ रहन्छन् र त्यसले स्वास्थ्यमा बाधाहरू बनाउँछ, घरको सो पनि बिग्रिन्छ। पुरानो कार्पेट जुन चाहिँ खुम्चिएको छ, ठाउँ ठाउँमा प्वालहरू परिरहेको छ, त्यस्ता पुराना कार्पेटहरू हामीले नयाँ वर्ष अगाडि फेरेर घरलाई चिटिक्क बनाउनु राम्रो मानिन्छ। कार्पेटबाट पनि घरको वास्तुहरू बिग्रिन्छ, त्यसकारण त्यस्ता पुराना कार्पेटहरू हटाउनु पर्ने हुन्छ। त्यसरी अर्को हटाउनु पर्ने चिजहरू भनेको हाम्रो घरको वरपर बाहिर केही खाडलहरू, ढुङ्गा डल्लाहरू छन् भने र झारपातहरू उम्रिएका छन् भने ती चिजहरूलाई हामीले घर वरपर छन् भने हटाउनुपर्छ र व्यवस्थापन गर्नुपर्छ। त्यसले हाम्रो घरमा नकारात्मक किसिमको वास्तु दोषहरू बिग्रिन्छ। त्यसकारण घरको अगाडि कुनै पनि झाडुहरू हुनु हुँदैन, घरको अगाडि कुनै पनि चाहिँ घाँसहरू उम्रिएको हुनु हुँदैन, घरको अगाडि ठुलो खालका बोट बिरुवा रुखहरू लगाएको हुनु हुँदैन, घरको अगाडि त त्यस्ता खालका ढुङ्गा इँटाहरू कुनै पनि चिजहरू हामीले थन्क्याउने फाल्ने काम गर्नु हुँदैन। घरको आँगनहरू सफा हुनुपर्छ, घर अगाडि सफा रहनुपर्छ भनेर वास्तुशास्त्रले भनेको छ। त्यसकारण यो वास्तुशास्त्रको नियमलाई अवलम्बन गरेर अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सकिन्छ। त्यसैगरी तपाईँको घरमा बिग्रिएको मसी नभएको कलमहरू छ भने बिग्रिएका कलमहरू हटाउनुहोस्। बिग्रिएका कलमहरूले विशेष गरेर पढाइमा बाधा हुन्छ। यदि तपाईँ मसी सिद्धिएको कलम छ भने मसीहरू तपाईँले भर्नुपर्ने हुन्छ। मसी सिद्धिएका कलमहरू तपाईँले हटाउनु पर्ने हुन्छ। त्यसैगरी बिर्को नभएको डटहरू छ, बिर्का नभएका डटहरू तपाईँले हटाउनु पर्ने हुन्छ। त्यसैगरी घरमा बिग्रिएका मोबाइलका चार्जरहरू, बिग्रिएका मोबाइलहरू छन् भने त्यस्ता चिजहरू पनि घरबाट हटाउनु पर्ने हुन्छ। लामो समयदेखि हामीले प्रयोग नै नगर्ने खालका मोबाइलहरू हुन्छन्, लामो समयदेखि चार्जरका लहराहरू हुन्छन्, त्यस्ता चिजहरू पनि हामीले तपाई घरबाट हटाउनु पर्ने हुन्छ। यस्तै वास्तु बिग्रिन्छ, नकारात्मक किसिमको प्रभावहरू पार्छ भनेर वास्तुशास्त्रले भनिएको छ। त्यसकारण नयाँ वर्ष 2079 साल लाग्नुभन्दा अगाडि यी चिजहरू तपाईले हटाएर घर कोठाहरू सबैलाई व्यवस्थापन बनाएर राम्रो र सभ्य बनाउनु भयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, नयाँ वर्ष 2079 सालको उपलक्ष्यमा ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट यहाँहरूमा हार्दिक मंगलमय शुभकामना, उन्नति र प्रगतिको कामना व्यक्त गर्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2079 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्।